चीनको नयाँ नक्साबारे धेरै नबोल्न भारतलाई भर्खरै चीनबाट आयो कडा चेतावनी, नत्र परिणामले अर्कै मोड लिने भन्दै चिनिया विदेश मन्त्रालयले निकाल्यो विज्ञप्ति। अरुणाञ्चल, दोकलाम, अक्साई चीन गरी 1,28,000 भन्दा बढी भूभाग चीनको अभिन्न अङ्ग भएको दाबी, दिल्लीमा मचियो तरङ्ग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका समाचारहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। हाम्रो समाचार तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चीनले नयाँ नक्सा जारी गर्दै अरुणाञ्चल प्रदेशलाई आफ्नो भूमिका रूपमा प्रस्तुत गरेपछि भारतले विरोध जनाइरहेको छ। भारतको विरोधसँगै चीनले भारतलाई कडा रूपमा चेतावनी दिँदै नयाँ नक्साबारे धेरै नबोल्न आग्रह गरेको छ। 28 अगस्तमा चीनले यस वर्षका लागि मानक नक्सा भन्दै नयाँ नक्सा जारी गरेको थियो। पहिले जस्तै चीनले यस वर्ष पनि अरुणाञ्चल प्रदेश र अक्साई चीनलाई आफ्नो भूमि भएको दावी गर्दै आफ्नो भूमिमा गाभेको छ र नयाँ नक्सा निकालेको छ। त्यसपछि भारतका विदेश मन्त्री एस जयशंकरले चीनले बेतुक र मूर्ख दावी गरेको बताएका थिए। जयशंकरले भनेका थिए, उसले अर्काको भूमिलाई आफ्नो भएको दावी गर्छ। हाम्रो सरकारले देशको रक्षाको सन्दर्भमा आफ्नो स्थितिलाई प्रष्ट पारेको छ। अरूको क्षेत्र कुनै पनि प्रकारको बेतुका दाबीले कसैको हुने छैन। भारतीय विदेश मन्त्रालयको यो धारणापछि चीनका विदेश मन्त्रालयका प्रवक्ता वान बेनउइनले भारतलाई कडा चेतावनी दिँदै चिनिया नक्साबारे भारत शान्त रहनु नै उत्तम उपाय भएको बताएका छन्। उनले भनेका छन्, 28 अगस्तमा चीनले 2023 को मानक नक्सा जारी गरेको छ। चीनले कानुन अनुसार सार्वभौमिक प्रक्रिया अन्तर्गत नियमित अभ्यास गरेको हो। वान बिनले चेतावनी दिँदै भनेका छन्, हामी आशा गर्दछौँ कि यस विषयमा सम्बन्धित पक्षहरू वस्तुनिष्ठ हुनुपर्छ र शान्तिपूर्ण रूपमा आफ्नो काम गर्नुपर्छ। उनीहरू यस विषयलाई अति व्याख्या गर्नबाट जोगिनुपर्छ, होइन भने भारतले नराम्रो परिणाम भोग्ने चेतावनी दिएका छन्। उनले अरुणाञ्चल प्रदेश तिब्बतको अभिन्न अङ्ग भएको भारतले जबरजस्ती कब्जा गरेको आरोप लगाएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, अरुणाञ्चल प्रदेश र अक्साई चीन चीनको अभिन्न अङ्ग हुन्। अब यी भूभागहरू भारतले चाहेर पनि आफ्नो बनाउन सक्ने छैन। चीनले भारतको अरुणाञ्चल प्रदेशलाई दक्षिणी तिब्बतको हिस्सा बताउँदै उक्त क्षेत्रलाई आफ्नो जङ्गनान प्रान्त भन्ने गर्दछ। यसै वर्षको अप्रेल महिनामा पनि चीनले अरुणाञ्चल प्रदेशका 11 गाउँको नामलाई चिनिया नाम दिएको थियो। उत्तर कोरियाले दक्षिण कोरियाको सैन्य अखडाहरू लक्षित परमाणु हमलाको काल्पनिक अभ्यास गर्दै दुई छोटा दूरीका ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको जनाएको छ। त्यहाँको सरकारी सञ्चार माध्यमका अनुसार त्यस्तो मिसाइल परीक्षण उक्त क्षेत्रमा अमेरिकाले रणनीतिक बम वर्षक विमान परिचालन गरेको घटना विरुद्ध चेतावनी स्वरूप भएको बताइएको छ। दक्षिण कोरियाली सञ्चार माध्यमका अनुसार मध्यरातको समयमा दुईवटा मिसाइलहरू पूर्वी समुद्री तट पारी प्रहार गरिएको थियो। दक्षिण कोरिया र अमेरिकाले वार्षिक रूपमा गर्ने संयुक्त सैन्य अभ्यास भइरहेका बेला उत्तरले त्यस्तो मिसाइल परीक्षण गरेको हो। यस्तो संयुक्त सैन्य अभ्यासले सधैँ नै उत्तर कोरियालाई भड्काउने गरेको छ। संयुक्त सैन्य अभ्यासलाई प्योङयाङले लामो समयदेखि नै अमेरिकाले युद्धको लागि गरेको पूर्व अभ्यास भन्दै निन्दा गर्दै आएको छ। उत्तर कोरियाली सेनाले भनेको छ, मिसाइल बुधबार अबेर प्रहार गरिएको र त्यस्तो हमलाको काल्पनिक अभ्यास दक्षिण कोरियाका विभिन्न प्रमुख सैन्य कमान्ड केन्द्र र हवाई अखडाहरूमा रणनीतिक परमाणविक हमला गर्दा कस्तो हुन्छ भन्ने थाहा पाउन गरिएको हो। दुश्मनलाई स्पष्ट सन्देश दिने उद्देश्यले यो सैन्य अभ्यास गरिएको हो, उत्तर कोरियाली सेनाले भनेको छ। तिनीहरूले हाम्रो बारम्बारको चेतावनीका बावजुद रणनीतिक परमाणु उपकरणहरू परिचालन गर्दै सैन्य धम्की दिएर हामीलाई बारम्बार चुनौती दिने गर्छन्। अमेरिका र दक्षिण कोरियाको 11 दिनसम्मको संयुक्त सैन्य अभ्यास समाप्त हुनुभन्दा एक दिन अघि त्यस्तो मिसाइल प्रक्षेपण गरिएको हो। दक्षिण कोरियाली सञ्चार माध्यमका अनुसार उक्त सैन्य प्रतिरक्षा अभ्यासमा कम्तीमा एउटा अमेरिकी B-1B रणनीतिक बम वर्षक विमान कोरियाली प्रायद्वीपमाथि उडेको बताइएको छ। सरकारी सञ्चार माध्यमका अनुसार मंगलबार उत्तर कोरियाका शीर्ष नेता किम जोङ उनले आफ्ना प्रमुख कमान्डरहरूलाई दक्षिण कोरियासँगको युद्धका लागि तयार अवस्थामा राख्न भइरहेको अभ्यास अवलोकन गरेका थिए। उक्त अभ्यासमा आकस्मिक हमलाको अवस्थामा प्रतिकार गर्ने कार्यको काल्पनिक अनुकरण गरिएको थियो र त्यसपश्चात सम्पूर्ण दक्षिणी भूभाग कब्जा गर्ने गरी प्रत्याक्रमण गर्ने अभ्यास पनि गरिएको जनाइएको छ। यसअघि किम जोङ उनले अमेरिकाको शत्रुतापूर्ण नीति विरुद्ध कसैले पराजित गर्न नसक्ने अजय सेना बनाउने प्रण गरेको त्यहाँको राज्य सञ्चालित समाचार माध्यमले जनाएको थियो।
उनले त्यस्तो गर्नुको मुख्य कारण युद्ध सुरु गर्नका लागि नभई आत्मसुरक्षाको लागि भएको बताएका थिए। उत्तर कोरियाले सन् 2022मा एक वर्षको अवधिमा मात्रै अभूतपूर्व रूपमा सर्वाधिक मिसाइल प्रहार गरेको कीर्तिमान बनाएको थियो। त्यो वर्ष उत्तर कोरियाले आकाशमा प्रक्षेपण गरेका मिसाइलहरू उसले हालसम्म प्रक्षेपण गरेको कुल सङ्ख्याको 1/4 हो। त्यही वर्ष किम जोङ उनले उत्तर कोरिया परमाणु अस्त्र सम्पन्न राष्ट्र बनेको घोषणा गरेका थिए। किमको घोषणाले कोरियाली प्रायद्वीपको तनाव सन् 2017 पछि उत्कर्षमा पुग्यो। सन् 2017मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियालाई अग्नि र प्रकोपको धम्की दिँदा पनि तनाव चुलिएको थियो। उत्तर कोरियाली आक्रमणको सामना गर्न अमेरिकाले दक्षिण कोरियालाई सहयोग गर्दै आएको छ। यसअघि सन् 2023को अप्रेलमा अमेरिकी राष्ट्रपति जो बाइडेन र दक्षिण कोरियाली समकक्षी योन सुक योलले अमेरिकी परमाणविक क्षमतायुक्त पनडुब्बी दक्षिण कोरियामा तैनात गर्ने लगायतका सहमति गरेका थिए। यस किसिमका घटनाक्रमले कोरियाली प्रायद्वीपमा अस्थिर अवस्था सिर्जना भइरहेको छ। उत्तर कोरियाले उकासेपछि दक्षिण कोरिया र कहिलेकाहीँ अमेरिकाले प्रतिक्रिया जनाउँछ। सन् 2022को मे महिनामा नयाँ दक्षिण कोरियाली राष्ट्रपतिले उत्तर कोरियामाथि कडा प्रस्तुत हुने उद्घोष गरेसँगै सुरु भएको हो। राष्ट्रपति युन सुक योल उत्तरलाई रोक्ने सबैभन्दा राम्रो उपाय सैन्य शक्तिको प्रयोग हो भन्ने मान्यता राख्दछन्। उनले अमेरिकासँग संयुक्त सैन्य अभ्यास पुनः सुरु गरेपछि उत्तर कोरियाले त्यसप्रति आपत्ति जनाएको थियो र थप मिसाइलहरू प्रक्षेपण गर्न थालेको हो। दुवै पक्षले सीमा नजिकै युद्धक विमानहरू उडाउने र समुद्रमा तोप प्रहार गर्ने काम गर्दछन्। रुस युक्रेन युद्ध सुरु भएको 2 वर्षमा युक्रेनले आफ्ना 31,000 सैनिक गुमाएको बताएको छ। सन् 2022को फेब्रुअरी 24देखि सुरु भएको युद्धको 2 वर्ष पुरा भइसकेको छ, तर युद्ध अझै रोकिने सम्भावना छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले आक्रमण सुरु गरेदेखि अहिलेसम्म 31,000 सैनिक मारिएको शनिबार बताएका छन्। तर उनले घाइते सैनिकको संख्या भने सार्वजनिक नगर्ने प्रश्न पारे। युद्धका कारण दुई देशका हजारौं सैनिक र नागरिकहरूले ज्यान गुमाएका छन् भने लाखौं सर्वसाधारण युद्धको नकारात्मक प्रभावसँग जुधिरहेका छन्। युद्धबाट भएको मानवीय भौतिक क्षतिसँगै आर्थिक सामाजिक क्षेत्रमा परेको असर नगण्य रहेको छ। रुस युक्रेन युद्ध सुरु भएपछि 40 लाखभन्दा बढी युक्रेनी नागरिकहरू देश छाडेर अन्य देशहरूमा शरणार्थीको रूपमा बसिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनका 10,000 नागरिकको मृत्यु भइसकेको छ भने 18,500 घाइते भएका छन्। यस्तै लगातारको युद्धका कारण देशमै रहेका 65 लाखभन्दा बढी युक्रेनीहरू त्रासपूर्ण र अन्यलताका स्थितिमा रहेका छन्। विशेष गरी बालबालिकाहरूलाई युद्धले गहिरो चोट दिएको छ। युक्रेनी मात्रै नभएर रसियन नागरिक पनि युद्धको असर भोगिरहेका छन्। दुई देशबीचको युद्धले पश्चिमा राष्ट्रलाई ध्रुवीकृत बनाएको छ। युक्रेनलाई अमेरिका, बेलायत, EU जस्ता संस्था लगायतका शक्ति राष्ट्रहरूले आर्थिक र अन्य सहयोग गर्दै आएका छन्। युद्ध सुरु भएपछि रुसले युक्रेनको 18%मा कब्जा जमाएको अमेरिकी संस्था Institute for Study of War ISWले जनाएको छ। रसियन आर्मीले युक्रेनको डोनेत्स्क, लुहान्स्क, जापोरिजिया, खर्सेन र खार्किभका केही भागहरू कब्जा गरेको छ। रसियन आर्मीले सन् 2014मा युक्रेनी प्रायद्वीप क्रिमिया कब्जा गरेको थियो। त्यसपछि रुस युक्रेन बीचको सम्बन्धमा दरार थप बढेको थियो भने 2022मा रुसले युक्रेनमा एकतर्फी आक्रमण सुरु गरेपछि युक्रेनले पनि जवाफी आक्रमण सुरु गरेको थियो। युद्धको प्रभाव विश्व स्तरमै परिरहेको छ। तेल, खाद्यान्न लगायतका कुराहरूको महँगी दर निरन्तर बढिरहेको छ। यति मात्र होइन, युद्धको असरबाट नेपाल पनि अछुतो छैन। युद्धको असर नेपालीले पनि भोगिरहेका छन्। रसियन आर्मीमा कार्यरत नेपालीमध्ये हालसम्म 16 जनाले ज्यान गुमाएको पुष्टि भएको छ। 116 जना घाइते भएका छन् भने बेपत्ता वा लामो समयदेखि परिवारको सम्पर्कमा नआएका नेपालीको संख्या 260 जना भन्दा बढी रहेको कन्सुलर सेवा विभागले जनाएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।